पैसा त धेरै यहाँ 18 लाख पनि लाग्न सक्छ भन्नुहुन्छ, 15 लाख पनि भन्नुहुन्छ। अब हामीसँग 1500 रुपियाँ पनि छैन।
गल्ने, हिँड्नु नसक्ने, निन्द्रा लाग्ने, भात नरुच्ने अनि यो मुटु गल्ने हुन्थ्यो। म भोलि ठुलो मान्छे हुन्छु, राम्रो काम गर्छु, सबैसँग राम्रो काम गर्छु। जति पनि सहयोग गर्न सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। बाँच्न चाहन्छु।
उपचार गर्यो भने निको हुन्छ भनेर भन्नुभएको छ।
आमा?
सुनाउँछु।
हजुर, ल भयो, अब फेरि तिमी रुने होइन है।
एउटा नम्बरबाट पटक पटक फोन आयो। मैले फोन उठाएँ। फोन उठाउन साथ एकजना दाई रुँदै आफ्ना वेदनाहरू यसरी सुनाउनु भयो। मेरो छोरा 12 वर्षको पुगेर 13 वर्षमा लाग्यो। मेरो छोरालाई ब्लड क्यान्सर भएको छ। योभन्दा 3-4 महिना अगाडि मेरो 12 वर्षको छोरालाई ब्लड क्यान्सर भएको छ भन्ने सुन्न साथ म राम्रोसँग सुत्न सकिरहेको छैन। मेरो 5 क्लासमा पढ्दै गरेको बाबु आज जीवन र मरणको दोसाँधमा छ। प्लिज सर, हाम्रो आर्थिक अवस्था अत्यन्तै नाजुक छ। मैले छोराको उपचारको लागि घर जग्गा सबै बेचेँ, अब मेरो केही रहेन। ओल्तिर पल्तिर इष्टमित्र सङ्घ संस्थाले पनि धेरै थोरै सहयोग गर्नुभएकै थियो, तर पनि मेरो छोरालाई उपचारको लागि मनक्क पैसा भएन। त्यसैले आज मेरो छोरो जीवन र मरणको अवस्थामा उपचारार्थ हस्पिटलमा छ। भक्तपुरको क्यान्सर हस्पिटल नजिकै एउटा कोठा लिएको छु। त्यो कोठामा मेरा अन्य लालाबाला र श्रीमती छिन्। यस्तो अवस्थामा मैले बाबुको उपचारको लागि कसरी पैसा सङ्कलन गर्न सक्छु र? कोठा भाडा तिर्नै पर्यो अनि अन्य लालाबाला र श्रीमतीलाई पनि पाल्नु पर्यो। बाबुको उपचार गरौँ कि पैसा कमाउनको लागि ज्याला मजदुरी गरौँ? आज म अत्यन्तै पीडामा छु। यस्तो पीडादायी अवस्थामा मलाई सहयोग गरिदिनु पर्यो। मेरो छोराको जीवन बचाइदिनको लागि सबैसँग सहयोगको अपिल गर्छु सर। मेरो आर्थिक अवस्था निकै कमजोर छ। मेरो छोरा बिरामी छ। परिवार कसरी चलाउने, उनीहरूलाई कसरी खुवाउने, कोठा भाडा कसरी तिर्ने अनि छोराको उपचार कसरी गर्ने, म एकदमै पीडामा छु। प्लिज सर, यो खबर सबै समक्ष पुर्याएर मेरो छोरा बचाउनको लागि सहयोग गरिदिनुहोस् न। दाइले फोनमा यसरी कुरा सुनाइसकेपछि म पनि थामिन सकिनँ। आँखाबाट आँसु खसिहाल्यो। मैले दाइलाई भने, दाइ धैर्य गर्नुहोस्, नआत्तिनुहोस्। देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी समक्ष पुर्याउने प्रयास गर्नेछु। पक्कै पनि सबैजनाले थोरै थोरै भए पनि सहयोग गर्नुभयो भने हजुरको छोराको उपचार सम्भव छ। दाइ थोपा थोपा मिलेर समुद्र बन्छ भन्छन्। त्यसैले हजुरको छोरा विनोद विकको उपचारको लागि सहयोग गरिदिनु हुनको लागि सबैसँग अनुरोध गर्नेछु दाइ भनेर फोन राखेँ। दर्शकवृन्द, केही दिनपछि म उहाँलाई र उहाँको बिरामी छोरालाई भेट्न कान्ति बाल अस्पताल पुगेँ। अस्पतालमा पुगिसकेपछि उहाँहरूको अवस्थाबारे केही जानकारी लिएँ। त्यो भिडियो यहाँहरू समक्ष प्रसारण गर्दैछु। समादरणीय दर्शकवृन्द, यो भिडियो सामग्री खिचिसकेपछि म आफै बिरामी भएको कारणले तत्काल प्रसारण गर्न असमर्थ भएँ। फेरि पनि दाइले मलाई बारम्बार बिन्ती गरिरहनु भएको थियो। मैले त्यो भिडियो सामग्री बनाएर आज तपाईँहरू समक्ष प्रसारण गर्दैछु। समादरणीय दर्शकवृन्द, यति बेला विनोद विक जीवन र मरणको दोसाँधमा छन्। त्यसैले सबैजनाले विनोद विकको जीवन बचाउनको लागि सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु। समादरणीय दर्शकवृन्द, दुःखमा अप्ठ्यारोमा परेको बेलामा हामीले साँच्चै नै धेरै दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरेका छौँ। फेरि पनि विनोद विकलाई सहयोग गर्नुहुनेछ, साथ दिनुहुनेछ भन्ने आशा गर्दै यो भिडियो प्रसारण गर्दछु। हेर्नुहोस्।
हजुर, मेरो घर चाहिँ भन्नुहुन्छ भने सङ्खुवासभा जिल्ला चैनपुर हो। अहिले म बिस्तारै यो कुनै मजदुरी कामको सिलसिलामा कानेपोखरी 7 मोरङमा बसिरहेको थिएँ र म कामकै सिलसिलामा थिएँ। मेरो बाबुलाई अलिक हल्का बिरामी जस्तो देखियो, तपाईँको अलिक खाना कम खाने, अनि अलिक हिँड्दा ओर्दा अलिक गलेको शरीर जस्तो चलाखिलो नहुने, स्कुल सिस्कुलबाट आउँदा नि अरूसँग हिँडडुल गर्न नसक्ने स्थिति भएर सानो हाम्रो पथरीको मेडिकलमा लगेर जाँच गऱ्यौँ। जाँच गर्दाखेरि ब्लडको रिपोर्ट राम्रो आएन, तपाईँहरू नोबेल हस्पिटल जानु भनेर भन्नुभयो र 7 दिनसम्म नोबेल हस्पिटलमा राखेर रिपोर्टहरू डक्टरहरूले निकाल्दाखेरि बाबुको अब ब्लड क्यान्सर देखियो भनेर यता भक्तपुरतिर रेफर गरिदिनु भयो। त्यस पछाडि आएर अब हामीलाई थाहा थिएन, हस्पिटलमा आएर अब उपचारहरू सुरु भयो। 2.5 महिनासम्म सुरु हुँदाखेरि त्यहाँ आर्थिक स्थिति भन्नुहुन्छ भने केही पनि थिएन। म जेला मजदुरी गरेर परिवार जीविका चलाइरहेको थिएँ। त्यही सिलसिलामा अब अलिकति मेरो बस्ने ठाउँ थियो 5-10 धुर जग्गा, त्यो काहीँ उपाय नगरेर त्यो बेचेर त्यो पैसा चाहिँ भक्तपुर क्यान्सर हस्पिटलमा सिद्धियो। त्यस पछाडि त्यो पैसा सिद्धिएपछि उहाँ हस्पिटलमा उपचार पनि उसको पुरा भएन। पुरा नभएपछि के गर्ने कसो गर्ने भनेर आपतकालीन यस्तै हुँदाखेरि केही साथीभाइ सहयोगी मित्रहरूले यहाँ कान्ति बालमा जानु, त्यहाँ अलिक केही तलको भन्दा धेरै सहुलियतहरू छ सरकारी हस्पिटल भनेर यहाँ अहिले रेफर भएको भर्खर 15 दिन जति हुँदैछ। र अनि अब यहाँ पनि अब हस्पिटलभित्रको औषधिहरू हल्का फल्का त यहाँ फ्रीमा हुन्छ, तर हामीलाई अब बाहिर रिपोर्टहरू उसको लामो उपचार 3 वर्षसम्म भन्नुभएको छ। 6 महिना चाहिँ कडाइ कडा उपचार भइरहेको छ, किमोथेरापी लाग्छ, त्यस पछाडि पनि 3 वर्षसम्म उसको उपचारमा आपतकालीन छ भनेर भन्नुभएको छ। अनि अब हाम्रो भनौँ भनेदेखि अब काहीँ पहिल्यै पुर्खौलीदेखि नै सम्पत्ति अब हाम्रो पैसाहरू नभएका मान्छे यस्तै अरूकै ज्यामी कामहरू यस्तै गरेर खाइरहेका मान्छे यत्रो ठुलो रोग आइपर्दाखेरि धेरै समस्या र आपतकालीनमा परेको छौँ।
कति वर्षको हुनुभयो बाबु चाहिँ, छोरा तपाईँको?
बाबु अहिले 12 वर्ष, यो असारदेखि 13 वर्ष लाग्यो हजुर, यो 5मा पढ्दै थियो।
कति समय अगाडि चाहिँ बाबुलाई ब्लड क्यान्सर भएको रहेछ भन्ने थाहा पाउनुभयो?
तपाईँको यो अहिलेसम्म 3.5 महिना लगभग भयो, त्योभन्दा अगाडि केही पनि त्यस्तो रोग ठुलो देखिएको थिएन हजुर
3.5 महिना अगाडि बाबुलाई ब्लड क्यान्सर भएको डाक्टरले भन्नुभयो।
भन्नुभयो।
कुन हस्पिटलमा भन्नुभयो? सुरु
यो हाम्रो सुरुमा हाम्रो यो विराटनगर नोबेल हस्पिटलमा हजुर।
नोबेल हस्पिटलमा बाबुलाई ब्लड क्यान्सर छ भन्नुभयो।
हजुर
त्यसपछि अब खर्चहरू होइन, आर्थिक समस्याहरू थिए होला, कसरी जुटाउनु भयो अनि कसरी आउनुभयो काठमाडौँ?
आर्थिक समस्याहरू धेरै थिए त्यहाँ। अब गाउँघरमा यसो सरहरू छरछिमेकहरूसँग दुई चार पैसा मागजुङ गरेर काठमाडौँसम्म आउनको लागि एउटा बाटो बनायौँ। उहाँ 5-10 हजार रुपियाँ उठेको थियो, सबैजनाले दिनुभएको थियो, कसैले 200, 500, 400, 1000 यसरी 5-10 हजार रुपियाँसम्म उठेको थियो। त्यस पछाडि यहाँ हस्पिटलमा आएपछि धेरै ठुलो खर्च लाग्यो। त्यहाँबाट नपुगेर यो नेपाल सरकारले 1 लाख रुपियाँको औषधि भन्नुहुन्थ्यो, त्यो पनि 1 महिना पनि पुगेन। हस्पिटलभित्रै औषधि दिनुहुँदो रहेछ र हस्पिटलकै रिपोर्टहरूमा कटौती हुँदो रहेछ। त्यो भक्तपुर क्यान्सर हस्पिटलमा सिद्धियो हजुर। अनि अहिले यो कान्ति बाल हस्पिटलमा आएको छौँ। अहिले पैसा भन्ने कुरा छैन यहाँ पनि। अब पैसा त धेरै यहाँ 18 लाख पनि लाग्न सक्छ भन्नुहुन्छ, 15 लाख पनि भन्नुहुन्छ। अब हामीसँग 1500 रुपियाँ पनि छैन। यस्तै अब बाबुलाई अब 12 वर्ष पुगिसकेको बाबु यस्तो पीडादायी रोग लागेर धेरै चिन्तित छौँ हजुर। पैसा खर्च लाग्दो रहेछ, दबाईहरू महँगो, सबै कुरा। अब ल्याब टेस्टहरू इन्डिया पठाउनु पर्छ अरे, यो 2-3 महिना 2-3 महिनामा तपाईँको यो बोनमेरोको रिपोर्टहरू पठाउनु पर्ने। अनि अब हस्पिटल खर्चहरू, खाने बस्ने, अब नानी हजुर उपचार गऱ्यो भने निको हुन्छ भनेर भन्नुभएको छ हजुर।
निको हुन्छ भन्नुभएको छ, उपचार गऱ्यो भने निको हुन्छ हो? म थोरै बाबुसँग, तपाईँको छोरासँग।
हजुर
बाबु नमस्कार,
नमस्कार।
उयो थुक पहिला।
हजुरको नाम के रे?
विनोद विक।
विनोद विक। त्यो मुखमा तपाईँको जुन थुक आइरहन्छ नि, त्यो के भएर नि?
त्यो घाउ भएको थियो अनि त्यो घाउ भएको त्यो
घाउ भएको भएर अप्ठ्यारो भएको छ हो? अनि तपाईँको यो टाउकोमा पहिला रौँ थियो राम्रो, कहिलेदेखि यस्तो भएको?
यो किमो लगाएदेखि
के म लगाएको थिएँ कि? तपाईँलाई के भएको छ भनेर थाहा छ? मतलब मलाई के भएको छ अथवा डक्टरले केही भन्नुभएको छ कि छैन?
भन्नुभएको छ।
भन्नुभएको छ। अनि कति क्लासमा पढ्नुहुन्थ्यो?
5।
5 क्लासमा। अहिले स्कुल जान मिलाएको छैन, बिरामी हुनुहुन्छ कि है? के हुन्छ बाबुलाई? तपाईँलाई के हुन्छ?
मतलब के कारणले हस्पिटल आएको भन्नाले शरीर दुख्ने, ज्वरो आउनु
यो गल्ने, हिँड्नु नसक्ने, निन्द्रा लाग्ने, भात नरुच्ने अनि यो मुटु गल्ने हुन्थ्यो।
हुन्थ्यो। अनि अब आफूलाई चाहिँ यहाँ हस्पिटलमा आउनु भएको छ, उपचार गर्न आउनु भएको छ नि त, सबै दर्शकहरूलाई, भिडियो हेर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमालाई के भन्नुहुन्छ?
सबैजना नमस्कार, मलाई बचाइदिनु होला। म भोलि विशेष भएर ठुलो मान्छे हुन्छु, राम्रो काम गर्छु, समाजमा राम्रो काम गर्छु, अलि दिन दुखीहरूलाई ठुलो सहयोग गर्छु। मलाई बचाउनुहोस्।
तिमीलाई भोलि धेरै दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले सहयोग गरेर तिमीलाई उपचारमा सहयोग गर्नुभयो भने तिमी पनि भोलि ठुलो भएर त्यस्तै अप्ठ्यारोमा परेकोहरूलाई सहयोग गर्छौ त? बाबाले भनेको कुराहरू मान्छौ त? त्यस्तै नै सहयोग गर्छौ? तपाईँले भन्नुहोस् न सम्पूर्ण दर्शकहरूलाई, आफ्नो छोरालाई यस्तो भएको छ, जस्तो घर बेचेको के अरे जग्गा बेचेको कुरा गर्नुभयो नि, कहिले बेच्नु भएको थियो,
हजुर, भर्खरै हो सर, यो 2 महिना चल्दैछ।
कतिमा बेच्नुभयो सोध्नु मिल्छ?
हाम्रो गाउँको जग्गा थोरैमा बेचेको छ, 3 लाख, त्यो पनि सिद्धियो।
त्यो पैसा पनि सकियो। अनि अहिले कहाँ बस्नुहुन्छ?
अहिले त त्यो भक्तपुर क्यान्सर हस्पिटल छेउमै कोठा लिएको थियौँ पहिला, त्यहाँ बस्दाखेरि त्यहाँ नजिकको लागि अहिले त्यहीँ छ।
त्यहीँ बस्नुहुन्छ।
हजुर,
अनि श्रीमतीले के गर्नुहुन्छ?
केही गर्नुहुन्न। अब एउटा सानो बाबु दुईवटा, एउटा छोरी छन् 8 वर्षको, एउटा सानो बाबु छ 1 वर्षको। उहाँलाई त्यही नानीहरू यसो स्याहार सुसार गर्नु खुवाइ पियाइमै व्यस्त हुनुहुन्छ।
उहाँ चाहिँ जेठो हुनुहुन्छ।
उहाँ जेठोलाई यो सङ्कटले भेटियो, अनि त्यसैको सिलसिलामा हामी उहाँ गाउँमै बसेर चाहिँ काठमाडौँ घरमै आएको।
अब बच्चाहरू पनि रहेछन् होइन, 1 वर्षको बच्चा पनि रहेछ, 8 वर्षको बच्चा पनि रहेछ, 12 वर्षको बिरामी बच्चा छ, श्रीमती हुनुहुन्छ, आफै पनि अब 1 वर्षको बच्चा भइसकेपछि उहाँ पनि अझै पूर्ण स्वस्थ भन्न मिल्दैन।
हजुर हजुर हजुर,
अब तपाईँ बिरामी बच्चालाई हेर्नुहुन्छ कि घर परिवारलाई हेर्नुहुन्छ कि कसरी गुजारा चलाउनु भएको छ त, कसरी कमाएर कसरी चलाइरहनु भएको छ?
कमाउन सकेको छुइनँ हजुर। अब यतै हो, त्यहाँ उताबाट अलि आर्थिक सहयोगहरू त्यो घर बेचेको पैसाहरू जग्गा बेचेको सकिगयो। अब त्यही यहाँ कुनै सङ्घ संस्थाहरूले कसै कसैले दिँदै हुनुहुन्छ 2000, 5000, 10,000। एउटा संस्था सृजनशील संस्था भन्ने आएर 23,000 रुपियाँको सहयोग गर्नुभएको थियो। एउटा हाम्रो एउटा अङ्कल त्यस्तै सहयोगहरूबाट चलिरहेको छु।
जे होस् सहयोग गर्नुभएको छ सबैजना। अब त्यसरी गाह्रो भएको छ भनेर होइन, तपाईँले धेरैचोटि रिक्वेस्ट पनि गर्नुभयो होइन, हामीलाई एकदमै गाह्रो भयो सर होइन, सहयोग गर्नको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीसम्म यो खबर पुर्याइदिनुहोस् न, मेरो छोरा बचाउन चाहन्छु भनेर जसरी मलाई फोनमा भन्नुभएको थियो नि, त्यही कुरा आदरणीय दर्शकहरूलाई भनिदिनुहोस् न।
हजुर हजुर हजुर, नमस्कार छ सबै हेर्नुहुने सम्पूर्णलाई। मेरो बाबु यो 12 वर्षकोलाई ठुलो यो ब्लड क्यान्सर पीडित छ र मसँग आर्थिक स्थिति यो उपचार गर्नको लागि केही पनि नभएको कारणले गर्दाखेरि सबैसँग आग्रह गर्न चाहन्छु बचाइदिनु हुनको लागि सबै सङ्घ संस्था इष्टमित्र सबैले सहयोग गरिदिनु हुनेछ र मेरो बाबुको नयाँ जीवन हेर्न पाउनेछु कि भन्ने ठुलो आशा गर्दछु।
हजुर बाबु, तिमीले पनि बुवाले चाहिँ केही भन्छौ सबैलाई? तिमीलाई हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले हेरिरहनु भएको छ तिमीलाई, भनिदेऊ न त ल, नमस्कार गरेर। ल
नमस्कार सबैलाई।
केही